प्रहरीले फिल्मी शैलीमा गर्यो चितवनबाट अपहरणमा परेका 16 वर्षीय बालकको सकुशल उद्धार। शौचालयको झ्यालबाट फ्याँकिएको चिरकटोले बचायो ज्यान। 22 लाख फिरौती नदिए मार्ने धम्की दिनेहरू पुगे प्रहरीको खोरमा। कसैले सुइको समेत नपाउने गरी भारतीय नागरिकले यसरी गरेका थिए अपहरण। असार 1 गते साँझ चितवनको नारायणगढमा केही भारतीय नागरिकहरूले एक नेपाली बालकलाई जबरजस्ती गाडीमा हालेर लगेको सूचना प्रहरीलाई प्राप्त भयो। सुरुमा यो सामान्य विवाद जस्तो लागे पनि भित्रभित्र एउटा यस्तो गम्भीर अपराधको योजना बुनिएको थियो। अपहरणकारीले भारतीय नम्बर प्लेटको स्कर्पियो गाडी प्रयोग गरेका थिए र बालकका बाबुसँग 22 लाख रुपैयाँ फिरौतीको माग गरिरहेका थिए। यो घटनाको योजना 29 जेठमै भारतको बेतियामा बनेको थियो। अपहरणकारीहरूले नेपाल प्रवेशका लागि निकै सावधानी अपनाएका थिए। उनीहरूले BR 22 BA 6137 नम्बरको भारतीय स्कर्पियो गाडी प्रयोग गरेका थिए र वीरगञ्ज नाका हुँदै नेपाल प्रवेश गरेका थिए। उनीहरूसँग 6 दिनको भन्सार पास थियो, जसले गर्दा उनीहरूलाई नेपालभित्र आवत जावत गर्न कुनै पनि समस्या थिएन। वीरगञ्जबाट उनीहरू सिधै चितवन पुगे। चितवनमा उनीहरूलाई सक्षम शर्मा नामका व्यक्तिले सहयोग गरेका थिए, जसले उनीहरूका लागि गुलमेली होटल एन्ड लजको कोठा नम्बर 203 बुक गरिदिएका थिए। यो अपहरणकारीको समूह निकै चलाक थियो। उनीहरूले प्रहरीलाई छक्क्याउन विभिन्न प्रविधि अपनाएका थिए। वीरगञ्जबाट नेपाल प्रवेश गरेका उनीहरूले नेपाली सिम कार्ड प्रयोग गरेर व्हाट्सएप मार्फत सम्पर्क गरिरहेका थिए। तर उनीहरूले एउटा ठूलो गल्ती गरे। उनीहरूले अपहरित बालकको साथीलाई नै प्रयोग गरेका थिए। अपहरणमा परेका बालक र मुख्य योजनाकार सुजित कुमार बीच पहिलेदेखि नै चिनजान थियो। करिब 2 वर्ष सँगै अध्ययन गरेका यी दुई बीच सुजित भारत गएपछि पनि सामाजिक सञ्जाल मार्फत सम्पर्क भइरहेको थियो। अपहरणको योजना बनाएर चितवन आएपछि 1 असारमा सुजित कुमारले ती बालकलाई इन्स्टाग्राम मार्फत सम्पर्क गर्दै भेट्न बोलाए। साथीले बोलाएको ठाउँ सिद्धार्थ बोर्डिङ स्कुलको पछाडि साँझ 6:30 बजेतिर ती बालक पुगे। त्यहाँ पुग्ने बित्तिकै 5-6 जनाको समूहले उनलाई जबरजस्ती गाडीमा हालेर लगे। त्यसपछि उनीहरूले बालकलाई गुलमेली होटलमा लगेर 2 घण्टासम्म फकाए। पछि चक्कु देखाएर मार्ने धम्की दिँदै उनीहरूले बालकलाई चितवनबाट काठमाडौँतर्फ लगे। बालकले पछि प्रहरीलाई बताए अनुसार बाटोभरि नै उनलाई कुटपिट गर्ने र होहल्ला गरे मारिदिने धम्की दिइन्थ्यो। अपहरणकारीहरूले काठमाडौँसम्म आउँदा निकै होसियारी अपनाए। मुगलिङ आइपुग्दा उनीहरूले बाटोमा किनेको मोबाइल चार्जरको प्रयोग गरे। बालकले त्यही मौका छोपेर चार्जरको कभरमा टाँसिएको कागजको टुक्रा आफ्नो खल्तीमा लुकाए। काठमाडौँको नयाँ बसपार्क स्थित फ्यामिली होटलको कोठा नम्बर 203 मा पुगेपछि बालकले बाथरुम जान्छु भन्दै त्यही कागजमा आफ्नो विवरण लेखे। उनले कागजमा लेखे, मलाई सहयोग गर्नुहोस्, मेरो नाम यो हो, मेरो बुबाको नाम यो हो, म नारायणगढबाट हो, प्लिज कल पुलिस, मेरो बाबाको नम्बर यो हो, मलाई किडन्याप गरिएको छ। त्यसपछि बालकले शौचालयको झ्यालबाट उक्त चिरकटो फ्याँके। यो नै यस घटनाको सबैभन्दा महत्त्वपूर्ण मोड थियो। त्यो चिरकटो एक बटुवाले फेला पारे र त्यसमा उल्लेखित नम्बरमा सम्पर्क गरे। बालकका बाबुले तत्काल प्रहरीलाई खबर गरे। यता अपहरणकारीहरूले 2 असारको राति 1 बजे बाबुलाई फोन गर्दै 24 घण्टाभित्रै 22 लाख रुपैयाँ फिरौती नदिए छोराको ज्यान लिने धम्की दिएका थिए। सूचना पाउनासाथ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सक्रियता देखायो। प्रहरीले बालकका बाबुले दिएको जानकारीका आधारमा नयाँ बसपार्क वरपर खोजी सुरु गर्यो। चिरकटो फेला परेको आसपासका होटलहरूमा तलासी लिँदा प्रहरी फ्यामिली होटलसम्म पुग्यो। 2 असार बिहान 1 बजे प्रहरीले होटलको कोठा नम्बर 203 मा छापा मार्यो। त्यहाँबाट बालकलाई सकुशल उद्धार गरियो र बालकलाई धम्क्याउन प्रयोग गरिएका 2 चक्कु समेत बरामद गरियो। प्रहरीले यो घटनामा संलग्न 5 जना भारतीय नागरिकहरूलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा सुजित कुमार, गोलु कुमार, सोनी बिक्की कुमार, त्यसैगरी मोहम्मद शाहिद र अर्का गोलु कुमार रहेका छन्। पक्राउ परेका भारतीय नागरिकहरूले नै फिरौतीका लागि बालकको अपहरण गरेको अनुसन्धानबाट खुलेको छ। होटलको व्यवस्थापन भने काठमाडौँमै बस्दै आएका भारतीय नागरिक बिक्की पटेलले गरेका थिए, जो अहिले प्रहरीको हिरासतमा छन्। यस प्रकरणमा गाडी चालक मुमताज र चितवनमा होटल मिलाइदिने सक्षम शर्मा भने अहिले फरार छन्। मुमताजले बालकलाई काठमाडौँसम्म ल्याएपछि आफै सो गाडी लिएर भारत फिर्ता भइसकेका छन्। पक्राउ परेका सबै आरोपितहरू र उद्धार गरिएका बालकलाई थप कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय चितवन पठाइएको छ। प्रहरी उच्च स्रोतका अनुसार यस्ता घटनामा जब अपहरणकारीका पीडितहरू परिचित हुन्छन् तब पीडितको ज्यान जाने जोखिम सबैभन्दा बढी हुन्छ। फिरौती लिएपछि आफ्नो पहिचान खुल्ने डरले अपहरणकारीले हत्या गर्ने सम्भावना उच्च रहन्छ। तर ती बालकले देखाएको अदम्य साहस र चलाखीले गर्दा उनी आज सकुशल आफ्नो परिवारमा फर्कन सफल भएका छन्। यदि उनले त्यो चिरकटो नलेखेको भए परिणाम निकै भयावह हुन सक्थ्यो।
यो घटनाले हामीलाई दुईवटा कुरा सिकाएको छ। पहिलो, सामाजिक सञ्जाल र चिने जानेका मानिसहरूसँग भेटघाट गर्दा कति सावधानी अपनाउनु पर्छ। दोस्रो, जस्तो सुकै कठिन परिस्थितिमा पनि धैर्यता र बुद्धिमत्ता प्रयोग गरेर कसरी आफ्नो सुरक्षा गर्न सकिन्छ। अहिले बालक आफ्नो परिवारसँग सुरक्षित छन् र प्रहरीले बाँकी फरार अपराधीहरूको खोजी तीव्र पारेको छ।